यो भलिबलको चाहिँ अहिलेसम्म मलाई एकदम दुःख लागेको कुरा चाहिँ यो नेपालमा एकमात्र कभर्ड हल हुनु, त्यो पनि एकदमै त्यो क्षेत्रीय स्तरको पनि नभइकन एउटा जिल्ला स्तरको जस्तो खालको के सानो कभर्ड हल छ होइन। अनि कोचाकोच अब यत्रो राम्रो राम्रो टुर्नामेन्ट हुन्छ, ठाउँ छैन, दर्शकहरू आएर चाहिँ मजाले बसेर हेरौँ न त होइन, चिया कफी खाँदै चट्ट बसेर भन्ने खालको पनि छैन होइन। अनि यो चाहिँ पटक्कै नभएको कुरा यो एउटा नेपालको राष्ट्रिय खेल भनेर चाहिँ नि भनिने, अनि एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कभर्ड हल नहुने, कमसेकम एउटा कभर्ड हल त होस् न इन्टरनेसनल स्ट्यान्डर्डको। त्यो कभर्ड हल भनेको कस्तो हो त भन्दाखेरि मान्छे बस्ने मात्रै होइन नि त, त्यहाँ त खेलाडीहरूले ट्रेनिङ गरिसकेपछि चट्ट होइन त्यहाँ चाहिँ नि सावर गर्न मिलोस्, स्विमिङ गर्न मिलोस्, सबै कुरा चाहिँ नि फेसिलिटी हुनु पर्यो। र कमसेकम 10,000 जना होइन 25,000 जनाले चाहिँ नि त्यहाँ बसेर आनन्दसँग हेर्न पाउने हुनु पर्यो। राज्यसँग पैसा नभएको त होइन, पक्कै छ। र भलिबल सङ्घले फेरि राज्यको उसले चाहिँ बजेटले भ्याउँदैन, हामी एफआइभिबीसँग रिक्वेस्ट गर्छौँ जग्गा उपलब्ध गराइदिनु पर्यो भन्दा पनि नहुने। अब यो त भलिबल कभर्ड हल भयो भने त तपाईँको 12 महिना हामी ट्रेनिङ गर्न सक्छौँ होइन, सिफ्ट सिफ्ट गरेर, जस्तै एक टाइम सिनियर टिमले ट्रेनिङ गर्ने 12 महिना, एक टाइम चाहिँ अब अन्डर 20कोले गर्छ, एक टाइम अन्डर 16ले गर्छ, एक टाइम चाहिँ नि अन्डर 13ले गर्छ। त्यो कभर्ड हलमा ट्रेनिङ गरेको ऊर्जा अर्कै हुन्छ। अनि त्यस पछाडि चाहिँ नि अब होनहार होनहार खेलाडीहरू चाहिँ नि तयार हुनुभयो नि त। अब अहिले के भयो, गाउँघरमा यो एउटा चाहिँ नि के अरे हिलो मैलो धुलो उसमा चाहिँ नि गरेर होइन, अनि यहाँ लडाइँ गरी गरी 2 महिना ट्रेनिङ गर्नु छ, 1 महिना ट्रेनिङ गर्नु छ, त्यसमा पनि चाहिँ नि घरि कबड्डी आइदिन्छ, घरि के अरे ब्याडमिन्टन आइदिन्छ, घरि कराटे आइदिन्छ, लडाइँ गर्दै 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 ट्रेनिङ गर्नुपर्ने नि यो त विडम्बना नै छ नि त। यो जति दुःख लाग्दो कुरा त केही होइन नि। अब किनभने हामीले पनि अब न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबकै लागि पनि हामीले चन्द्रगिरी नगरपालिकामा एउटा कभर्ड हल बनाइदिनुहोस्, यो राज्यकै लागि हुन्छ, राष्ट्रकै लागि हुन्छ भनेर भन्यौँ। त्यहाँ पनि अलिकति बजेट परेको थियो, गत वर्षभन्दा अघिल्लो वर्ष 25 लाख बजेट पऱ्यो, फ्रिज भएर गयो। हामी त्यसको दुःखले हामीले चाहिँ नि प्राइभेट जग्गा भाडामा लिएर राम्रो बनाउनु नसके पनि धुलै भानी धुलैमा भए गर्छौँ भनेर साथीभाइहरूलाई गुहारेर अनि हामी बनाउन थाल्यौँ, बनायौँ। अहिले त्यहाँ प्र्याक्टिस गर्दैछौँ। अब सरकारको कुरा त यस्तो हुन्छ, चन्द्रगिरी नगरपालिकासँग यति चित्त दुख्यो कुरै नगरौँ, त्यो एकदम दुःख, एकदम त्यो जति दुःख लाग्दो कुरा केही नै होइन, सम्झिनु नि मन लाग्दैन कि हामी के को लागि, हाम्रो घर बनाउनुलाई होइन, हाम्रो बारी बनाउनुलाई होइन, राष्ट्रको टिम राम्रो बनाउनुलाई लागि पर्छौँ नि त हामी। अनि राष्ट्रको गौरवको लागि छुट्टाएको बजेट फेरि फ्रिज गरिदिने हो भने के काम? यस्तो चाहिँ यो दुःख लाग्दो कुरा छ। यो अब के अरे चाहिँ नि यस्तो भइरहेको, अब यो नयाँ सरकार आएको, यो नयाँ सरकारले चाहिँ यस्तो दिनु नदेला कि अथवा काम राम्रो गर्ला कि, यो सरकारले सुन्ला कि होइन। अहिलेसम्म त पीडितै भएर बस्यो, अब चाहिँ यस्तो पीडित हुन नपर्ला कि भन्ने आशा चाहिँ मैले चाहिँ गरिरहेको छु। अब यो आउने सरकारको बजेट पनि हेरौँ, बजेट मात्रै भएर भएन, कार्यान्वयन पक्ष के हुन्छ भन्ने कुरा भयो। यहाँ के भन्दा भाषणै भाषण, माइक समातेपछि चाहिँ संसारै अहिले स्विजरल्यान्ड बनाइहाल्ने, काम चाहिँ जिरो गर्ने, यस्तो प्रवृत्ति चाहिँ हटोस्, काम गर्नेको मूल्याङ्कन होस् होइन, कसले काम गर्दैछ इन्सपेक्सन होस्, त्यो काम गर्नेलाई इन्करेजमेन्ट होस् होइन, जो काम गर्छ त्यसको चाहिँ खुट्टा तान्ने प्रवृत्ति नहोस् भन्ने किसिमको चाहिँ मेरो अब यो सरकारसँग पनि विनम्र अनुरोध छ। गएका गएका सरकारहरू त अब यस्तै भइहाल्यो। म त अब एकदम फ्रस्ट्रेट भएर चुप लागेर है आफ्नै तालले ऋणपान गरेर भए नि भलिबलको विकास गर्दै आएको मान्छे हुँ होइन। बाँचुन्जेल छोड्दिनँ काम चाहिँ, अब सरकारले आँखा लगाए भने धन्यवाद भन्छु, लगाएनन् भने नि मेरो लागि केही छैन। म चाहिँ केही न केही यो देशमा के अरे चाहिँ खेलाडी उत्पादन गर्ने कुरामा चाहिँ मलाई रोक्नेवाला छैन।